नमस्कार सबैजनालाई, welcome back to my channel. And so मैले आज पनि फेरि रमाइलो रमाइलो जोक्सहरू ल्याएको छु। यो जोक्सको क्रेडिट चाहिँ नेपाली जोक्स एप्सलाई जान्छ है। मैले यहाँ जोक्स चाहिँ एकदमै रमाइलो छ, सुन्नु होला। ह्याकुले एक दिन चाहिँ आफ्नो प्रेमिकालाई के भन्ने विचार गरेछ। ह्याकु, प्रिय म तिम्रो हात चुम्छु है। प्रेमिका, तँलाई मुर्दार के ओठमा विष लागेको छ र हातमा चुम्न पर्यो? ह्याकु अझै बेहोस छ अरे। बिचरा अब कहिले होस आउने हो थाहा छैन। एकजना केटाले चाहिँ आज मेरो गर्लफ्रेन्डको बर्थडे छ, के गिफ्ट दिने यार भन्ने साथीलाई सोधेछ। अनि एउटाले चाहिँ भन्छ कस्ती छ? एकजना केटा चाहिँ च्वाक छ नि यार, त्यसो भए मेरो नम्बर they न त अरे। साथीहरू चुतिया किन हुन्छन् हौ यस्तो हाँ? आज पत्रिकामा चुरोट सेवन गर्दा हुने असरहरू पढे, कस्तो नरमाइलो लाग्यो अरे। मन कटक्क खायो, दुखेर आयो अनि मनमा प्राण गरे, आजदेखि कहिले पत्रिका पढ्दिनँ भाइ भनेर। पत्रिका होइन, चुरोट खान छोड भाइ। आमा पनि ब्युटी, छोरी पनि ब्युटी, आमा पनि ब्युटी, छोरी पनि ड्युटी, बाउले गर्नुपर्ने चुलाको ड्युटी हो। यो कस्तो भाइ? अब आमा पनि ब्युटी, छोरी पनि ब्युटी, बाउले गर्नुपर्ने चुलाको ड्युटी। रमाइलो छ। उदास छोरालाई देखेर बाउले भनेछ, बाउ के भयो छोरा? छोरा, केही होइन बुवा। बाउ, भन्न, म तेरो साथी जस्तै हो नि। छोरा, केही होइन के मुला। बाउले अब बाउले साथी जस्तै भनेपछि त अनि अब बाउलाई के भन्ने त होइन, साथीभाइ त्यही त भन्नु, हे मुला यसो गर्न मुला त्यो गर्न मुला भन्छु नि त। अनि बाउले चाहिँ भन्न म तेरो साथी जस्तै हो भने छोराले चाहिँ केही होइन के मुला, तेरो छप्की जाब अलिकति हर्लिक्स माग्दा पनि गाली गर्छ यार। ल भाइ, अब बाउले नि साथी जस्तै होस् भनेर भनिसकेपछि त अब भन्नै पर्यो साथी हो सर होइन, कि त बाउले अब म तेरो बाउ अनुसार बोल भन्न पर्यो। एकजना शिक्षकले चाहिँ यस्तो चिजको नाम भन जुन तिमी देख्न सक्छौ तर छुन सक्दैनौ। विद्यार्थी, मिस तपाईँको यो चाहिँ अलिक भन्न नमिल्ने खालको पर्यो। हाकु, साउजी डिटोल साबुन छ? साउजी, छ भाइ। हाकु, राम्रो क्वालिटीको छ? साउजी, छ भाइ। हाकु, त्यसो भए राम्रोसँग हात धोएर 2 केजी चिउरा जोकिनु त। ओ भाइ, यो चाहिँ राम्रो छ है। ल, हाकुले चाहिँ साउजी डिटोल साबुन छ? त्यो पनि छ भाइ। अनि राम्रो क्वालिटीको छ? छ भाइ। साउजी, अनि साउजी छ भाइ। हाकुले चाहिँ त्यसो भए राम्रोसँग हात धोएर 2 केजी चिउरा जोकिदिनु त अरे। ल, हात चाहिँ राम्रोसँग धुनु पऱ्यो नि त दोकानदारले। हाकुले चाहिँ खतरा दिएको है। ल, आज एक भिखारी एक घरमा भिख माग्दै थियो। भित्रबाट एउटी सानी नानी निक्लिन् र भिखारी भगवानको नाममा केही देऊ बाबा भने। नानी, म बाबा होइन छोरी हो। भिखारी, भगवानको नाममा केही देऊ न नानी। मेरो नाम रिना हो। भिखारी, मेरो नाम रिना हो। भिखारी, भगवानको नाम केही देऊ न रिना नानी। नानी, मेरो पुरानो नाम रिना नेपाली हो। भिखारी, भगवानको नाममा केही देऊ रिना नेपाली नानी। नानी, मलाई राजकुमारी भनेर बोलाउनु न। भिखारी, भगवानको नाममा केही देऊ राजकुमारी रिना नेपाली। नानी, यो हो नि त माग्ने तरिका। माफ गर्नुहोला बाबा, बाबाज्यू घरमा कोही हुनुहुन्न अरे। इन्सपेक्टरले चाहिँ सेरेसँग चाहिँ तँलाई फाँसी दिनुभन्दा अगाडि तेरो कुनै इच्छा छ? सेरे, हजुर सर, मलाई टाउको तल खुट्टा माथि गरेर फाँसी दिनु होला है अरे। सेरेले फाँसी दिनुभन्दा अन्तिम इच्छा सोधेको अरे, टाउको चाहिँ तल खुट्टा चाहिँ माथि गरेर फाँसी दिनु होला है अरे। यसरी त कसरी फाँसी दिनु भाइ सेरे? हाकुले चाहिँ साउजीलाई चाहिँ हाकु, साउजी सलाई दिनुहोस् न। साउजीले चाहिँ लाइटर लिएर दिन्छ र हाकुले चाहिँ एक झापड हान्दै म्याचिस लाइटरले कसैलाई कान कोट्याउँछ अरे। ओ भाइ, बिना चालाले कुकुर भुक्दैन, मुलाको ड्याङमा हात्ती लुक्दैन। कसरी लुक्छ भाइ? शिक्षक, भीमसेन थापा को हुन्? विद्यार्थी, थाहा छैन सर। शिक्षक, पढाइतिर ध्यान देऊ, थाहा भइहाल्छ सर। विद्यार्थी, आशिष को हो? शिक्षक, आशिक को हो मलाई थाहा छैन। विद्यार्थी, आफ्नो छारीतिर ध्यान दिने गर्नुहोस्, थाहा भइहाल्छ अरे। हो, गर्लले मलाई फ्युचर हेर्न सिकाइदिनुहोस्।
बाबा आँखा बन्द गरेर आफ्नो गाली अगाडि गर। गर्ल्स, नाइ गर्दिनँ, तपाईँ किस गर्नुहुन्छ। बाबा, ल देखियो नि फ्युचर अरे। वाइफले चाहिँ तिमी बिहे पहिले त कति उपहार दिन्थ्यौ, अब त दिँदैनौ। मुन्द्रे, तिमीले कहिले सुनेकी छेउ माछा जालमा परेपछि माझीले चारो खुवाउँछ भनेर? कुरा त सही हो। बुढीले भन्यो, तिमी बिहे पहिले त कति उपहार दिन्थ्यौ, अब त दिँदैनौ नि। मुन्द्रे, तिमीले कहिले सुनेको छौ माछा जालमा परेपछि माझीले चारो खुवाउँछ भनेर? अफकोर्स माछा जालमा परिसकेपछि त माझीले चारो त खुवाउँदै खुवाउँदैन। अर्को रहेको छ, श्रीमान श्रीमती झगडा भएछ। श्रीमान फोनबाट, आज बेलुका खानामा के छ? श्रीमती, विष। श्रीमान, त्यसो भए तिमी खाएर सुत्नु, म बाहिर खाएर आउँछु अरे। विष पकाएछ। आइते बिहान बिहानै रेडियो बजाउँदै जङ्गलतिर टोयलेट गर्न भनेर हिँडेछ। जब टोयलेट गरेर फर्कँदै थिए धुर्मुसले सोधेछ, ओहो आइते म त मर्छु कि क्या हो, बिहान बिहानै रेडियो बोकेर हिँडिस् हँ? आइते, टोयलेट गएको नि धुर्मुसे। त्यसो भए कस्तो भयो त टोयलेट गराए? आइते रिसाउँदै, घन्टा जस्तो। धुर्मुसे, के रे? आइते टोयलेट गर्ने लागेको बेला अचानक रेडियोमा सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्ने गीत बज्यो, मुला उठी उठी हग्नु पर्यो अरे। तर रेस्पेक्ट, सयौँ थुङ्गा फुलका हामी हाम्रो राष्ट्रिय गाना हो। हामी हगेको हुन्छ कि जुन बेला हुन्छ कि हामी यो राष्ट्रिय गाना बज्यो भने चाहिँ उठ्नुपर्छ भन्ने हामी सबै नेपालीको मनमा छ क्या। इन्सपेक्टर सेरेसँग, तँलाई फाँसी दिनुभन्दा अगाडि तेरो कुनै इच्छा छ? सेरे, हजुर सर, मलाई टाउको तल खुट्टामाथि। कपाल काट्न सैलुन पुगेका ग्राहक हजामसँग ग्राहक, ए दाइ तिमी किन सधैँ मेरो कपाल काट्नु अघि डरलाग्दो डरलाग्दो कथा सुनाउँछौ? हजाम, डरलाग्दो कथा सुनाउँदा तपाईँको कपाल ठाडो ठाडो हुन्छ अनि काट्न सजिलो हुन्छ नि त अरे। उदास छोरालाई देखेर बाउले भन्यो, के भयो छोरा? केही होइन बुवा। भन न, म तेरो साथी जस्तै हो। केही होइन मुला भन्छ बाउलाई, केही होइन मुला भन्ने हो। धुर्मुस सहर गएको थियो कुनै समयमा। धुर्मुस, साउजी त्यो के हो? साउजी, यो थर्मस हो। धुर्मुस, यसले के गर्न मिल्छ? साउजी, यसमा तातो कुकर राख्यो भने तातै बस्छ, चिसो कुरा राख्यो भने चिसै बस्छ। धुर्मुस, त्यसो भए एउटा दिनु न त। नयाँ कुन चिज किन्यो भने खुसी हुँदै घर फर्किन्छ? सुन्तलीलाई देखाउँदा। जिएफ, जानु अब राति फोन गर है। पिएफ, नाइ राति कुरा नगर्ने, राति कुरा गर्ने भने तिमी मर्छौ। जिएफ, कसरी? आमाले भन्नुभएको त रातिमा जुन जुन चुडेलसँग कुरा गर्छस् नि त्यो आज मेरो हातबाट मर्छ अरे। बाई। एउटा आमसभा भइरहेको थियो र त्यत्तिकैमा एउटा मान्छे स्टेजमा पुगेपछि नेताको माइक खोसेर करायो, सबै नेताहरू चोर हुन्। भिडबाट अर्को मान्छे करायो, ओइ हाम्रो बदनाम गर्छस्? पहिलो मान्छे बोल्यो, के त पनि नेता होस्? दोस्रो मान्छेले जवाब दियो, होइन बेबुक, म त चोर हुँ, नेताहरू चोर हुन् भनेर चोरहरूको बदनाम गर्छस् यार। केटा चाहिँ कहाँ जाँदैछौ? केटी, आत्महत्या गर्न। केटा, अनि यति धेरै मेकअप गरेको त? केटी, थुक्क त्यति पनि थाहा छैन, भोलि समाचारमा फोटो त आउँछ त्यसैले। शिवजीको त्रिशूल हराएपछि प्रभु तपाईँको त्रिशूल खोइ त? महादेव, राजेश शर्माले लगेको छ भक्त। किन प्रभु? महादेव, चाउमिन खान चाहियो रे क्या। हो, हाम्रो राजेश दाइले चाहिँ त्रिशूलै चाहिन्छ है चाउमिन खान चाहिँ। जोक्स अपार्ट। अमित भन्दै, अङ्ग्रेजीमा सबैभन्दा लामो शब्द कुन हो? सन्दीप, स्माइल्स। अमित, कसरी? सन्दीप, किनकि यो शब्द सुरुको एसदेखि लास्टको एससम्म पुग्दा 1 माइलको अन्तर छ, त्यसैले अरे। सेरेले चाहिँ हस्पिटल गएर छ, नर्ससँग जिस्किँदै सेरे, I love you, तिमीले मेरो मुटु चोर्यौ अरे नर्सलाई। नर्सले चाहिँ लजाउँदै, धैत हामीले तिम्रो मुटुलाई हात पनि लगाएनौँ, हामीले त तिम्रो किडनी मात्र झ्याप पारेको हो अरे। 12 छोरा 13 नाति, बुढोको मन तरुनीमाथि अरे। यो चाहिँ पुरानो भनाइ हो। सेरेले पिसाब च्यापेछ र हतार हतार लेडिज टोयलेटमा छिरेछ। आइमाई, मूर्ख यो लेडिजको लागि हो। सेरेले पनि प्यान्ट खोलेर देखाउँदै भनेछ, यो पनि लेडिजकै लागि हो अरे। यो जोक्स चाहिँ हँसायो यार। सेरेले चाहिँ पिसाबले च्यापेछ, हतार हतार चाहिँ लेडिजको टोयलेटमा छिरेछ र आमा आइमाईले अनि एकजना आइमाईले चाहिँ मूर्ख यो लेडिजको लागि हो। सेरेले पनि प्यान्ट खोलेर देखाउँदै भनेछ, यो पनि लेडिजकै लागि हो अरे। भाइ कुरा त सही हो, अब त्यो पनि लेडिजकै लागि हो।
हरि रमा फोनमा बोल्दै, हरि तिमी साह्रै राम्री छेउ। रमा, हो र जानु? हरि, तिमी एकदम परी जस्तै छेउ। रमा, साँच्चै? हरि, अँ हो नि। रमा खुसी हुन्छ। अनि अहिले के गर्दै हुनुहुन्छ? हरि, मजाक। यस्तै मजाक आजकलको बच्चाको एक्जाममा यस्तो नम्बर आउँछ जुन 99.9, 96, 94 भने हाम्रो जमानामा त यो त ज्वरो आएको बेला मात्र आउँथ्यो। सही हो, सही। अहिले त अब विद्यार्थीहरूको अब 99.90% आउँछ अरे, 96, 94.4, 90 आउँछ अरे। हाम्रो जमानामा त यो त आउने भनेको ज्वरो मात्रै सही हो, सही हो, ज्वरो मात्रै आउँछ, अरू त आउँदैन थियो। सुन्तले चाहिँ यो के हो धुर्मुस? यो के हो धुर्मुस? यो थर्मस हो, यसमा तातो कुरा राख्यो भने तातै बस्छ, चिसो कुरा राख्यो भने चिसै बस्छ। सुन्तले, यसमा के ल्यायो त धुर्मुस? एक कप चिया र कोक हालेर ल्याएको छु अरे। भाइ यो फाल्टै फाल्टै हाल्ने हो। हरि र राधा कारमा जाँदै थिए। राधा, अनि हरि आज हामी कहाँ जाँदैछौँ? हरि, लङ ड्राइभमा नि। राधा, आहा हो र, किन अगाडि नै नभनेको त? हरि, मैले पनि भर्खरै थाहा पाएँ कि कारको ब्रेक फेल रहेछ भनेर, त्यही भएर लङ ड्राइभमा। एउटा कन्जुस बजारमा अन्डरवेयर किन्न गएछ र कन्जुस, साउजी मलाई एउटा अन्डरवेयर देखाउनुहोस् त। साउजी, ल यो लिनुहोस्, राम्रो छ। कन्जुस, कति पर्छ यसको? साउजी, 500। कन्जुस, 500। कन्जुस, ओहो साउजी सधैँ लगाउनुको खालको देखाउनुहोस् न, पार्टी जाँदा लगाउनु खालको होइन। एउटा केटीले चाहिँ आफ्नो दिदीसँग सोधेछ, बहिनी दिदी यो दुल्हन भनेको के हो? दिदी, दुलासँग बिहा गरिन्छ, यदि तिमी ठुली भएर राम्रो चरित्रको भयो भने तिमीलाई पनि एउटा राम्रो दुलाले जोड्नेछ बहिनी, यदि राम्रो चरित्रको भएन भने दिदी तिमीलाई हेरेको हरेक दिन नयाँ नयाँ दुला मिल्नेछ। अमेरिका बस्ने हरिको गफ। हरि, राम रियानलाई चिन्छस्? राम, नाइ चिन्दिनँ, को हो र? हरि, कहिले इङ्ग्लिस गीत हेरेको भए पो चिन्थिस् त हौ, यहाँको सिङ्गर भनेर। अनि पामेलाई चिन्छस् त? राम, नाइ चिन्दिनँ, को हो र? हरि, कहिले इङ्ग्लिस मुभी हेरेको भए पो चिन्थिस् त हौ, यहाँको हिरोइन हो भनेर। राम, हरि तैँले हाम्रो गाउँको श्यामेलाई चिन्छस् त? हरि, नाइ चिन्दिनँ। रामेले चाहिँ तेरो स्वास्नीको नाटो हो, कहिले गाउँ बसेको भए पो चिन्थिस् त। पीडा छ नि। एउटा सहरको व्यक्ति गाउँ घुम्दै थियो र उसले बाटोमा देख्यो एउटा गाउँले स्याउको रुखमा उभिएर थियो। उसको काँधमा सुँगुर थियो र सुँगुरलाई काँधको हाँगा हाँगामा रहेको स्याउ खुवाइरहेको थियो। ओहो दाइ, सहरिया बोले किन त्यसो गरेको? स्याउ, हाँगा हल्लाउनु स्याउहरू भुइँमा खसिहाल्छन्। त्यसो गरे के हुन्छ? टाइम बच्छ। सुँगुरको टाइम बचाएर के गर्नु? अमेरिकाबाट गाउँमा हर्केलाई फोन गरेर फुर्ती लाउँदै सेरेले चाहिँ ओबामालाई चिन्छस् भनेछ। हर्के, अह चिन्दिनँ सेरे भन्छ। अमेरिका आए पो चिन्थिस् त हो। अमेरिका धाक के। एन्जेलिना जोलीलाई चिन्छस्? हर्के, अह चिन्दिनँ हो सेरे। अङ्ग्रेजी फिल्म हेरे पो चिन्थिस् त। अनि रियानालाई नि चिन्छस्? हर्के, चिन्दिनँ सेरे। अङ्ग्रेजी गीत सुने पो चिन्थिस् त हो। लन्ठो सेरेको कुरा सुनेर हर्के रिस उठ्यो अरे क्या, त्यसलाई पनि झन्किँदै भनेको, बिर्खेलाई चिन्छस्? सेरे चाहिँ अह चिन्दिनँ, को हो यो बिर्खे भनेको? अनि हर्केले चाहिँ तेरै स्वास्नीको बोयफ्रेन्ड हो, कहिले घर बसेको भए पो चिन्थिस् त। सर, तिमी क्लासमा किन ढिलो आएको? केटी, सर मेरो पछाडि केटा लागेको थियो त्यसैले। सर, तिमी किन लेट? केटी, सर त्यो केटा नै बिस्तारै आइरहेको थियो त्यसैले अरे। गर्लफ्रेन्ड, हेलो कहाँ हुनुहुन्छ? बोयफ्रेन्ड, मोटिभेट गर्दैछु। गर्लफ्रेन्ड, लौ कसलाई मोटिभेट? बोयफ्रेन्ड, कसलाई रे? एक घन्टादेखि तिमीलाई वेट गर्दैछु नि मोटी अरे। ए गर्लफ्रेन्ड चाहिँ मोटी रहेछ नि, त्यही भएर मोटिभेट गरेको। ल आजको लागि यति नै भन्दै यो जोक्सहरू कस्तो लाग्छ यसो कमेन्ट छोड्नु होला भन्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।